प्रकृतिले बनाएको ढुङ्गाहरू है। यस्तो छ गाइसहरू,
हावा लागेको छैन कि त, हावा लाग्यो भने यस्तो दामी देखिन्छ यो हान्दैन।
यस्तो दामी, यस्तो दामी ढुङ्गाहरू रहेछ गाइसहरू। जुनै ढुङ्गाहरू पनि त्यस्तै दामी दामी। आमामा, कि पल्लो चाहिँ कि दरबार रहेछ, त्यहाँ पनि जानु पर्थ्यो घुम्दा त कि। जुन हेऱ्यो जुन हेऱ्यो, यो घामेर घामेर ल। यस्तो ठाउँमा चाहिँ गाइसहरू भिडियो बनाउनु त के। यता आउन, यता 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 रमित हेर्नु आउन, छिटो आउनु न।
यस्तोमा चिप्लिन्छ भयो।
कहाँ चिप्लिन्छ?
खोइ म जान्छु, तर चिप्लिँदो रहेछ।
यहाँ आउनु त।
खोइ चिप्लिन्छ नै, मेरो टिका झऱ्यो नि,
ऊ यो के छ, के मन्दिर हो?
बन्दै गरेको होला भर्खर।
आमा, त्यो त अनि गर्दैछ।
फाइनली गाइस रमित हेर्नु यो चिप्लिएर लडिन्छ, आउनु सोल्टी।
सोल्टिनी चाहिँ यस्तो चिप्लेर लडिन्छ भने डराएर के अनि के साह्रो डर थियो?
ए म लडिन्छु सोल्टी, आफै लडिन्छ नि यस्तोमा त चिप्लियो भने तल पुगिन्छ नि।
आमामा, लुङदर त यहाँ ढुङ्गामा चढेर हेर्छ गाइसहरू। S plus I. आमा, यहाँ त पुरा सर्व धार्मिक स्थलै बन्दैछ कि हो। मन्दिरहरू पनि देखिन्छ। पारीको त्यो संरचना चाहिँ के लास्ट दामी देखेको छ मुभीहरूको त्यो जस्तो होइन। लुङदर त गाइस कति कति हेर्नु, जुन हेऱ्यो जुनै राम्रो, घामहरू दामी। आमामामा, यति मनमोहक जग्गा रहेछ गाइसहरू, के गर्नु। मैले यो टिकटकमा पनि देखेको थिइनँ, फेरि दामी चाहिँ दामी छ नि त, तर आज दामी मात्रै होइन। हेर्नु नि गाइसहरू, मेरो पछाडिदेखि ब्याकग्राउन्ड तल घरहरू अनि पहाडी मन्दिरको त्यो संरचना के हो, दरबार जस्तो देखिरहेको छ होइन। अनि यहाँ माथि चाहिँ मेरो साथीहरू छ है गाइजहरू, बसिरहेको छ। यहाँ चाहिँ सल्लाहको पत्ता छ, यो चिप्लिन्छ भने चाहिँ डर पनि ठुलै हुनु पऱ्यो होइन। यस्तो छ गाइजहरू। अब माथि कति लाग्छ है, कति लाग्छ गाइजहरू माथि पुग्नलाई, म तपाईँहरूलाई देखाउने छु। अनि यहाँ चाहिँ घामको नक्सा बनाएर रहेछ, अनि ए लेखेको छ, अनि चाहिँ आर प्लस ए अरे, तल एस प्लस I कस कसको है गाइजहरू।